नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा अलिकति फरक विषयमा संवाद गर्दैछौँ। नेपालको अपनत्व बारेमा, पुर्खाले गरेको योगदानको बारेमा, नेपाली समाज मिलेर बसेको समाजमा जसरी हामी शुभ दीपावलीको सङ्घारमा छौँ, एउटा धागोले फुलका थुङ्गाहरूलाई उनेर एउटा माला बनाउँछ, त्यसै गरी हामी सारा नेपालीहरू एउटै मालामा उनेर बसेका थियौँ। आज धर्मका नाममा, जातका नाममा टुक्रा टुक्रा पार्ने, भाषाका नाममा टुक्रा टुक्रा पार्ने खेल भइरहेको छ। यो षड्यन्त्र हामीले बुझ्न सकेनौँ भने नेपालै नरहने अवस्था हुन सक्छ। के बाहुन, के छेत्री, के ठकुरी, के दमाई, के कामी, के मगर, के राई, के लिम्बू, जति जात जाति छौँ हामी, चार जात 36 वर्ण, यो सबै नेपालीको सबैजनाको साझा थलो नेपालमा आज विवादका कुराहरू आएका छन्। त्यसले नेपाल नै अप्ठ्यारोमा परेको, नेपाली आमा नै अप्ठ्यारोमा परेको स्थिति देखिन्छ। आजको चुरो कुरोको चुरो बहसमा मगर समुदायमा जन्मिनुभएकी एकजना चेली जो अत्यन्तै सचेत हुनुहुन्छ, सचेत नेपाली हुनुहुन्छ, म सचेत मगर पनि भन्दैन उहाँलाई, सचेत मगर समुदायको छोरी पनि भन्दैन, सचेत नेपालको छोरी कल्पना दर्लामी मगर आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले फेसबुकमा 2023 अक्टोबर 20 मा लेखेको एउटा स्ट्याटसले मलाई अत्यन्तै छोयो, सारा नेपालीलाई पनि छुन्छ। उहाँले यस्तै मर्मस्पर्शी कुराहरू लेख्नु भएको हुन्छ कि उहाँले त्यहाँ लेखेको कुरा म सटिक रूपमा भन्छु, मलाई वंशगद्दार भन्नेहरूले सम्मानका साथ एकपटक फेरि याद गरोस् आफ्नो पुर्खालाई। यति चोखो र उच्च स्थानमा रहेर देवदेवीको पूजा गरेर पुजारी हुने सौभाग्य कुनै बाहुनले मिलाइदिएको होइन। मगर मित्रहरू, मगरहरूलाई हिन्दू धर्म बाहुनले लादेको भन्न छोडेर आफ्नो पुर्खाको इतिहास र धरोहरलाई एकपटक बुझ्ने कोसिस गर्नुहोस् भनेर उहाँले एउटा लिस्ट नै सार्वजनिक गर्नुभएको छ कि नेपालका हिन्दू मन्दिरहरूमा, नेपालका मठ मन्दिरहरूमा कति मगर समुदायका, कति जनजाति समुदायका पुजारीहरू हुनुहुन्छ र पूजा गरिराख्नु भएको छ। उहाँले लिस्टै सार्वजनिक गरिदिनु भएको छ। मगर हिन्दू धर्म मान्छन् कि मान्दैनन्, हिन्दू धर्म मगरको हो कि होइन, यो पूजापाठ गर्ने जुन परम्परा हाम्रो छ, रीतिथिति, यो मगर समुदायको हो कि होइन। अहिले व्यापक उठेको छ मगरहरूको दसैँ होइन, दसैँ मगरहरूले मान्नु हुँदैन भनेर कतिले कालो टिका पनि लगाइराख्नु भएको छ। यसको सङ्केत के गरिराख्नु भएको हो? तर त्यही समुदायभित्र जन्मेको एकजना चेलीले यसलाई सही र सत्य कुरा भन्ने आँट गर्नुभएको छ, बरु मलाई वंशगद्दार घोषणा गर भनेर उहाँले चुनौती पनि दिनुभएको छ। हामी तिहार शुभ दीपावलीको नजिकमा छौँ, यो मगरहरूले मान्ने कि नमान्ने, मनाउने कि नमनाउने, भाइटिका लाउने कि नलाउने, आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गरौँला। कल्पना मगर काहीँ त्यस्तो बोलेर भाइरल भएको अभियन्ता पनि होइन, नेत्री पनि होइन, एउटा गृहिणी घरमै बसेर काम गरिरहेको र आफ्नो धर्म र समुदाय, आफ्नो वंशको लागि मरिहत्ते गरेर त्यसलाई जोगाउन लागिराख्ने व्यक्ति हुनुहुन्छ। सायद जीवनमा पहिलोपटक मैले उहाँसँग अन्तर्वार्ता गर्दैछु र उहाँले पनि पहिलोपटक अन्तर्वार्ता दिँदै हुनुहुन्छ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एक सचेत नेपाली नारी कल्पना दर्लामी मगरलाई म स्वागत गर्छु। यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, जय शम्भु, धन्यवाद।
मैले यहाँको फेसबुकमा लेखेका कुराबाट मात्रै यति भने, यहाँले लेखेका कुराहरू बेला बेलामा देख्थेँ पनि, मैले पढ्थेँ पनि, तर चिन्जान थिएन।
हजुर हजुर,
मैले भनेको कुरामा काहीँ कतै बिग्रेको छ भने सच्याइदिनुहोस्। मैले यहाँबाट सुरुवात गरेँ।
होइन, कतै बिग्रेको छैन। मैले चाहिँ म एउटा सचेत नेपाली नागरिक, म एउटा सचेत गृहिणी पनि हुँ। अब यो सबैले चाहिँ नि मेरो धर्म यो होइन, हाम्रो विशेष गरी मगर समुदायमा चाहिँ हाम्रो धर्म यो होइन, हामी चाहिँ बुद्धिस्ट हौँ, हामी चाहिँ यो रातो टिका लाउँदैनौँ, हाम्रो राजालाई मारेर चाहिँ यो चाहिँ दसैँ मनाउन सुरु गरेको हो,
उनकै रातो रगतबाट टिका लाउन सुरु गरेको भन्ने थियो खुसियालीमा।
उसकै रातो रगतमा चाहिँ मुछेर चाहिँ खुसियालीमा गरेको हो भने यो एकदम वाहियात हो, यो हुँदै होइन। होइन, राजालाई मारेको यदि थियो भने पनि जो जिता उही सिकन्दर हुन्छ नि। एउटा धार्मिक कुराहरूको, राजा महाराजाहरूको कुराहरू पनि हेऱ्यो भने या हाम्रै देशको मात्र होइन, विभिन्न ठाउँको विभिन्न देशको कुराहरू मात्रै हेऱ्यो भने पनि एकले अर्कोलाई मारेरै राजा भएको हो। अब यहाँ सबभन्दा पहिला गोपाल वंशको शासन थियो भन्थ्यो, गोपालले लिच्छवी हराए, लिच्छवी कालले गोपाललाई हरायो, वंशलाई हरायो, लिच्छवीले त्यसपछि उसलाई मल्लकालले लिच्छवीलाई हराएर आयो, त्यसपछि अहिले शाह वंश आयो। अनि के हाम्रो पृथ्वीनारायण शाहले अनि यो हाम्रो मगरहरूलाई हराएर यदि राज्य गरेर चाहिँ यदि ऊ भएको हो भने पनि, राजा भएको हो भने पनि यो चाहिँ यो जायजै हो, जायजै हो। किनभने एकले अर्कालाई हराएरै राजा आउने हो। एक त त्यो बेलामा 22-24 राज्यहरू प्राय मगरकै अधीनमा थियो, मगरै राजाहरू थिए।
त्यो 2224 को राजा मगर राजाहरूले यदि पृथ्वीनारायण शाहलाई हराएर आफूले राज्य गरेको भए वास्तवमा यो नेपालै रहँदैन थियो। किनभने उनीहरू यो त एउटा मिसन हो, तिमीहरू चाहिँ हिन्दू होइनौ, तिमीहरूको राजालाई मार्यो भने यो विदेशीले लेखेर आएको घोकेर रटेर नै बोलेको हो उनीहरूले। अहिले राजा भइदिएको नि त्यो अहिलेको हिसाबमा त्यही रटेर चाहिँ उनीहरूले चाहिँ हस्तान्तरण गरिदिइहाल्थ्यो नि आफ्नो देशहरूकोलाई।
तर तपाईँले जसरी यो मत राखिराख्नु भएको छ, जस्तो गोर्खाकै राजा मानसिंह खड्कालाई शाह वंशले पराजित गरेपछि शाह वंशको सुरुवात भयो भन्ने हामी इतिहास पढ्छौँ र त्यहीँबाट मगरहरूको अन्त्य भयो।
हजुर हजुर हो
यो नेपाल 2224 को यहाँले चर्चा गर्नुभयो, सबै ठाउँमा प्राय जनजातिका छोराहरू अथवा जनजातिहरू राजा थिए।
थियो। हजुर
यो पृथ्वीनारायण शाहले एकीकरणको नाममा सबै जनजातिहरूलाई हराए, जनजातिका नाक कान काटे, जनजातिका रीति परम्पराहरू ध्वस्त पारे, सबै खसको परम्परा राखे भनेर आरोप लगाइरहेछन्।
काटे।
तपाईँ ठ्याक्कै चाहिँ एउटा मगरको समुदायमा जन्मेको छोरी भएर ठ्याक्कै मगरकै विरोध गरे हुनाले तपाईँले मलाई वंशगद्दार घोषणा गरून् भन्नुभयो हो कि के हो?
हजुर
तपाईँ ठ्याक्कै अर्को ध्रुवमा देखे जस्तो लाग्यो कि तपाईँकै समुदायले अथवा जनजाति समुदायले, अब सेता मगुराली भनौँ न, उहाँहरूले त यो कुरा स्वीकार्नुहुन्न नि।
हो।
तपाईँ उहाँहरूभन्दा माथि उठ्या हो कि उहाँहरूभन्दा फरक भयो कि के हो त खासमा?
म उहाँहरूभन्दा माथि उठ्नु मलाई परेको छैन, तर उहाँहरूभन्दा विचारले फरक चाहिँ हो। किनभने अब उहाँहरूले चाहिँ नि हाम्रो चाहिँ राजालाई मारेर चाहिँ यसरी के अरे उनीहरूले पृथ्वीनारायण शाहले आफ्नो वंश लिएर आयो भन्नुहुन्छ। पृथ्वीनारायण शाहले हाम्रो संस्कृतिमा कसैको संस्कृतिमा पनि हस्तक्षेप गर्नु भएको थिएन क्या। कसैको संस्कृतिमा तैँले मानिराखेको धर्म तैँले नमान, हाम्रो मान्नुपर्छ भनेर उहाँले खस तिर चाहिँ यो धर्म चाहिँ संस्कृतिहरू जुन मौलिकता छ त्यो चाहिँ नि आफ्नोतिर ढल्काउनु खोज्नु भएको होइन।
हजुर
त्यो त हाम्रो मगर समुदायले जे मान्थे, अरू खस समुदायले जे मान्थे, राई लिम्बूले जे मान्थे, मगर नेवारले जे मान्थे, त्यो त्यसलाई नै झन् उहाँले चाहिँ प्रवर्धन गर्ने हिसाबले प्रवर्धन गरिराख्नु भएको थियो क्या।
हजुर।
त्यस्तो उहाँले चाहिँ नि हाम्रोमा लाद्यो भन्ने होइन। जस्तै यो मगर राजालाई जितेर पनि मानौँ हाम्रो चाहिँ मगर राजालाई जितेर चाहिँ उहाँ आफू राजा आउनुभयो भने त्यो मगरको अधिपत्य त मगरलाई दिएको थियो त उहाँहरूले। कुनै यो मन्दिरको मठ मन्दिरको
यसको एउटा उदाहरण त जस्तै काठमाडौँमा नेवार राज्यलाई अथवा मल्ल राजाहरूलाई जितिसकेपछि उहाँले कुमारीको कोडा त ढोक्नुभयो त त्यो प्रथा कायमै राख्नुभयो।
हजुर हजुर ढोग्नु भएको थियो त त्यो त्यही त कायमै छ त नि।
योबाट पनि थाहा पाउन सकिन्छ, चिन्न सकिन्छ।
अब जस्तै बडा दसैँको टिका राजाले चाहिँ मगरको हातबाट थापेर किन चाहिँ अगाडि गर्नुहुन्छ त, के अरे टिका लगाउनुहुन्छ?
जुन मनोकामनाको कुरा गर्नुभएको
मनोकामना जुनै पनि मन्दिरमा, गोर्खा मनोकामना, गोर्खाकाली मन्दिरमा जहाँ पनि त मगरलाई नै गुरु थापेर उहाँले।
आज पनि मगरलाई गुरु थापेर टिका लाउनुहुन्छ राजा,
अब अहिले राजा हुनुहुन्न, तर राजा भएसम्म त लगाएकै हो नि त्यो त।
त्यहाँ म आउँछु।
हजुर
जस्तो यहाँले अलिकति फरक, आफ्नो समुदायभन्दा फरक कुरा राख्या हुनाले वंशगद्दार घोषणा गर्नुहोस्, म त्यो स्वीकार्न तयार छु भन्नुभयो।
स्वीकार्छु हो।
अब वंशगद्दार तपाईँ कि उहाँहरू त यहाँ तपाईँको कुरा सुन,
मेरो हिसाबले त वंशगद्दारहरू मंगोल भनेर आफूलाई मगर नभनिकन मंगोल भन्नेहरू नै वंशगद्दार हो, जेसुकै भन्नुहोस्।
तपाईँलाई यसो भन्दा डर लाग्दैन?
मलाई डर लाग्दैन, सत्य कुरा बोल्दाखेरि डर मान्नुपर्ने कुरै छैन। उहाँहरू अहिले चाहिँ अलिकति बाटो बदलेर जानु भएको छ।
हजुर
कसैले चाहिँ डोर्याएर सिधा बाटो नहिँदै यता बाटोबाट हिँड्नु भनेर बाङ्गो बाटो लगिदिनु भएको छ। त्यो अवश्य पनि आफ्नो कुल मूल सम्झेर आउनु पनि पर्छ।
हजुर
हजुर अब अहिले चाहिँ मैले डराएर मैले बोलिनँ भने भोलि मेरो छोरीहरूले मलाई पनि सराप्छ क्या।
हजुर। अब जस्तो तपाईँले यो कुरा बोलिराख्नु भएको छ, यो गरिराख्नु भएको छ, तपाईँ गृहिणी हो, तपाईँ कुनै नेता पनि होइन, कुनै अभियन्ता पनि होइन, कुनै धर्मको मठाधीश पनि होइन, यो कुराको सुरुवात गर्नु भने यो प्रेरणा चाहिँ कहाँबाट आयो तपाईँलाई?
हजुर होइन होइन, यो जब दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ, हामीलाई बाहुनले लादे, मन्दिरमै पूजा गर्नको लागि पुजारी पनि कुनै बाहुनले ल हत्या हिंसा मारकाट गर्न हामी चोखो जात हामीलाई मिल्दैन, तिमीहरू मगरले चाहिँ हत्या हिंसा गर्नुपर्छ किनभने यहाँ बलि चढाउनु पर्छ भनेर चाहिँ तिमीहरूलाई लादेर राखेको भएर, त्यही लादेको भएर चाहिँ
हजुर। आफ्नो वंशको, आफ्नो परम्पराको कुरा जानकारी भइसकेपछि यसको विरुद्धमा आउनुभयो,
हो। जब अब यो हाम्रो मगरहरू चाहिँ यो हाम्रो धर्म होइन, हाम्रो संस्कृति होइन, यो हाम्रो मौलिकता होइन भनेर जब उनीहरू चाहिँ आवाज उठाउन थाले, ठाउँ ठाउँबाट कुना कुनाबाट उठाउन थाले, अनि यहाँसम्म कि हाम्रो आफ्नै मगर वेशभूषा लगाएर अनि हाम्रो आफ्नै मगर भाषामा गाउँ गाउँमा गएर चाहिँ नि यो प्रभु चाहिँ अरू धर्मको यसको क्रिस्चियन धर्मको चाहिँ प्रचार गरिरहेको भएर ए बाबा के हो त भनेर यो त होइन, यो त गलत हुँदैछ भन्ने जस्तो लागेर अनि एक दुईवटा किताबहरू किनेर ओरेर आफूले पढ्दा अनुसन्धान गर्दा आफूभन्दा अग्रज व्यक्तित्वहरूको कुराहरूलाई सुन्दाखेरि यो त गलत हो भन्ने जस्तो लाग्यो।
क्रिस्चियन धर्म भन्नु।
अनि त्यसपछि मैले एक दुईवटा चित्त नबुझेका कुराहरू लेख्न थालेँ।
हजुर,
अनि लेख्न थाल्दाखेरि त्यहाँ चाहिँ मलाई चाहिँ वंश गद्दार भनेर चाहिँ ट्यागै लगाइदियो, ट्याग मगर समुदाय नेपाल मगर सङ्घबाटै नै मलाई ट्यागै लगाइदिएको छ, वंशगत सङ्घले नै हो।
उनी मगर समुदायबाटै? ए, मगर सङ्घले नै?
किनभने अब यहाँ अहिले भन्न मिल्दैन होइन, हाम्रो धर्मको विषयमा मगरको मौलिकता यो हो है भनेर उनीहरूले बोल्नु त बोलेको छ, त्यसलाई नकार्न त मिल्दैन, तर धर्म चाहिँ यो है, धर्म परिवर्तन गर्न पाउँदैन मगरहरूले। नेपाल मगर सङ्घ जस्तो एउटा आधिकारिक संस्थाले हाम्रो धर्म चाहिँ यो हो, धर्म परिवर्तन गर्न पाउँदैन भनेर एउटा भन्नुपर्छ है भनेर त्यो आजसम्म बोलेको छैन। नबोल्दाखेरि मलाई वंशगद्दारको लिस्टमा राख्यो।
भनेपछि मगर सभ्यताको परिचय चाहिँ के पाउनुभयो त यहाँले जुन अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, जुन कुरा मगर सङ्घले गर्नु पर्थ्यो, यहाँहरूको समुदायले गर्नु पर्थ्यो, सभ्यता के हो तपाईँहरूको खासमा?
हजुर, मगर सभ्यता भनेपछि त त्यो त अब मगरात राज्यदेखि नै सुरु हुन्छ। 12 मगरात र 18 मगरात भनेर जुन त्यो बेलामा काला शेष र गोरा शेषको दुईटा मगरहरूको चाहिँ छुट्याएको रहेछ। त्यो पृथ्वीनारायण शाह आउनुभन्दा अगाडि नै मगरहरू कोट कोटका दरबार दरबारका राजा ऊ बेलामा पनि थिए। जबकि पृथ्वीनारायण शाहले आफ्नो पृथ्वीनारायण शाहको नरभूपाल शाह, उहाँ पृथ्वीनारायण शाहको बुवा, उहाँको होला कुनै ठाउँको एउटा हुनुहुन्थ्यो होला, तर उहाँको उनीहरूको अस्तित्व आउनुभन्दा पनि अगाडि हाम्रो मगरको छुट्टै अस्तित्व थियो। हाम्रो मगर 2200 2400 राज्यहरू भनेर अहिले भन्छन्, 12 मगरात र 13 मगरातमा फैलिएर रहेको प्राय राज्यहरू त मगरकै अधीनमा थियो। अनि मगरहरू नै राजा थियो त्यो देशको राजाहरू। अनि मगरहरूको आफ्नै कला सभ्यता थियो। मौलो गाड्ने मौलो जगाउने काली देवी स्थापना गरेर कालीको उपासक नै मगर थियो भने अब अहिले आएर चाहिँ नि हामीले चाहिँ बलि दिनु हुँदैन, चाहिँ यो के यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर भन्या त बौला नै भएको हो जस्तो लाग्छ मलाई त।
अनि तपाईँको मगर समुदायका मगरहरू राजा हुनुहुन्थ्यो, मौलाको मालिक हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ बलि दिनुहुन्थ्यो, उहाँहरूले काली जगाउनुहुन्थ्यो, यहाँले भन्नुभयो नि अहिले पनि काली जगाउने परम्परा मगरमा समुदायमा छ त आज।
अनि हजुर, मौलाको मालिक हुनुहुन्थ्यो। हजुर, बलि अनिवार्य हो।
अनि यस्तो मगर समुदायलाई त पृथ्वीनारायण शाहले जित्नुभयो नि, अब तपाईँहरूको त्यस्तो जुन रजगज थियो त्यो रजगज उहाँकै कारण तपाईँहरू त्यो रजगजबाट गुम्नु पर्यो, गुमाउनु पर्यो भनेपछि त मगरहरूले पृथ्वीनारायण शाहको विरोध गरे त ठिकै होइन र?
हो, हजुर हजुर, ठिक होइन नि यो त। अब मगरहरूले पृथ्वीनारायण शाहको विरोध गर्नु ठिक होइन, किन भन्दाखेरि
तपाईँहरूको राज्य खोसिएको छ नि।
खोसेको छ त जो जिता उही सिकन्दर मैले भनिरहेको छु त नि। उहाँलाई पनि कुन अवस्थामा नरभूपाल शाह चाहिँ गोर्खा राज्यको राजा हुनुभयो, त्यो एउटा इतिहास छँदैछ। अब मगर समुदायको राजा 2200 2400 राज्यहरूलाई एकीकरण गरिसकेपछि पृथ्वीनारायण शाहले गोर्खा राज्य आफ्नो अधीनमा लिनु भइसकेपछि पनि त्यो मगरहरूलाई मिलाएर
हजुर,
त्यो जुन मगरहरू जुन ठाउँमा त्यो पुजारी थिए त्यो पुजारीलाई पुजारीकै ठाउँमा दिएर मगरहरूलाई त गुरु मानेर चाहिँ गर्नु भएको छ नि त पृथ्वीनारायण शाहले, सम्मानमै राखेको छ, अपमान कहीँ भएको छैन।
भनेपछि उहाँले जुन सम्मान गर्नुभएको छ, अपमान कहीँ भएको छैन, लडाइँमा हार्नु स्वाभाविकै छ भन्ने यहाँको कुरा भयो।
हो, लडाइँमा हो, हजुर, लडाइँमा हार्नु स्वाभाविक छ।
हारेपछि त राज्य छोड्नु पर्यो होइन र?
उहाँले हाम्रो धर्म संस्कृति र हाम्रो यो परम्परा संस्कृति जो पुर्खाले मानेको छ त्यसमा कहीँ कतै हस्तक्षेप गरेको छैन।
भनेपछि मगरहरूले हिन्दू धर्म नै मान्थे, हिन्दू नै हुन् मगरहरू।
मगरहरू हिन्दू नै हो नि। अब देवीको पूजा गर्ने उपासक मगर छ। यहाँ हाम्रो घाटु र कौडा नाच्यो भने त्यसै त्यो देवी सरस्वती जागेर अनि त्यसपछि काली जागेर त्यो विधि मिलेन भने पलक पलक पल्टिन्छ। त्यो मैले देखेको पनि छु, देखेरै आएको हो त्यो कुरा चाहिँ। अब अहिले यहाँ हाम्रो काठमाडौँमा छैन, देखिन पाउँदैन, तर भित्री त्यो हाम्रो गण्डक प्रदेशको चाहिँ ठाउँहरूमा गयो भने अझै पनि देउता नै छन् मगरहरू,
अनि अहिले किन मगर समुदायबाट दसैँको विरोध, तिहारको विरोध, हिन्दू चाडपर्वका विरोध, हिन्दू धर्मको विरोध गरेर चाहिँ हामी हिन्दू होइनौँ, हाम्रो छुट्टै छ मगरहरूको धर्म, अनि हामी दसैँमा रातो टिका लाउँदैनौँ, हामी कालो टिका लाउँछौँ भन्ने पनि हुनुहुन्छ। अब सेतो टिकाको त चलन होला परम्परा, त्यहाँ म गएन।
चलन छ त्यो।
कालो टिका लाउने पनि हुनुहुन्छ, दलितका नाममा कालो टिका लाउने पनि हुनुहुन्छ, हिन्दू धर्मको विरोध गर्ने पनि हुनुहुन्छ। यो कहाँबाट आयो? यो को हो त? यो गर्ने को हो?
यो त बौला है, बौलाइसकेपछि भन्नु केही पनि छैन, जति भने पनि त्यस्तै हो, यो बौलाकै हो भन्छु म त। त्यो कालो टिका पनि एउटा साँच्चै भन्दाखेरि काली देवीको उपासकले लगाउँछ नै, अब काल त्यो छुट्टै तन्त्र मन्त्र अनुसार छुट्टै छ।
त्यो छुट्टै, त्यसको तन्त्र मन्त्र अनुसार छुट्टै होला त्यो।
अब उनीहरूले कालै टीका कालै मुसो किन दले, अब यो त बौलाकै हो, यसलाई भन्नु पनि केही पनि छैन।
यसो भन्दा त झन् वंशगद्दार भन्दा पनि कठोर होला नि तपाईँप्रति। तपाईँले
होइन, भए हुन्छ, केही पनि फरक पर्दैन, किनभने जो हो त्यही भन्दैछु मैले।
मंगोल चाहिँ को हो फेरि? मगरहरू मंगोल हुन्
मगरहरू मगरै हो नि, कहाँ मंगोल हो र। अब प्राचीन कालमा मान्छेको इतिहास चाहिँ यो जब मानव सभ्यताको विकास हुँदै गयो त्यो बेलामा मान्छेहरू त सिकारी युगमा थिए नि त। अनि शिकार खेल्दै एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट एक ठाउँ जाँदै गर्दाखेरि चाहिँ बस्ती बसाउँदै जाने क्रममा एक ठाउँमा शिकार गर्यो, 1.5 महिना एक महिना पछाडि त्यो ठाउँको शिकार सकिन्छ, अर्को ठाउँमा गयो। के गुरुङ, के राई, के लिम्बू, के बाहुन, के छेत्री, के दाउमै, के त कामी, त्यो बेलामा सबै सिकारी युगमा थियो। त्यो बेलामा जात विभाजन गरेको थिएन। अनि ठाउँ ठाउँमा जाँदाखेरि, ठाउँ ठाउँमा शिकार गर्दै जाँदाखेरि त त्यो बेलामा त भन्ने थिएन। अब के थाहा न, अब मंगोल भन्नेहरू न मङ्गोलियाबाट आएको हो कि त्यो पनि, किनभने मङ्गोलियाको शिकार खेल्दै त्यो बेलामा त भूगोल प्रदेश के देशको नाम तोकिएको थिएन न, यो मंगोल भन्नेहरू पनि मङ्गोलियाबाट आएको हो कि भन्छु म चाहिँ।
भने यहाँ मगर र मंगोल को कुनै सम्बन्ध छैन।
म सम्बन्धै छैन हजुर। अब यो उहाँ हाम्रो एकजना गुरु बालाराम घरती मगरले पनि भन्नुभएको छ स्पष्टै, मगर भनेको मगरै हो, मंगोल होइन, मङ्गोलियाबाट आएको होइन भनेर भन्छन्। अब यिनीहरूलाई यो मंगोल भन्नेहरूलाई तर्कै दिने हो भने त के थाहा साँच्ची नै मङ्गोलैबाट आएको हो कि, भाग नि त मङ्गोलतिर, मङ्गोलियातिर भन्न पनि त मिल्यो नि। त्यो त यहाँको बाहुन छेत्रीहरूले त भनेको छैन, तिमीहरू पनि बाहुन के अरे मङ्गोलियाबाट आएको रहेछ जा भन्न मिलेन। मंगोलियाबाट बसाइ सरेर आएको पनि हुनसक्छ बाहुन।
किन उहाँहरूलाई मंगोलप्रति मोह भएको त? उहाँहरू हामी मंगोल हौ भन्नुहुन्छ, मंगोलहरू एक ठाउँमा आऊ भन्नुहुन्छ, मंगोलहरू दसैँ तिहार विरोध गरौँ हाम्रो धर्म होइन भन्नुहुन्छ, किन भन्नुहुन्छ त?
अब हजुर हजुर,
यो के कारण हो यो?
यो त यिनीहरूलाई रटाइदियो। त्यसपछि 2056 सालमा नेपाल मगर सङ्घको एउटा नेपाल मगर बौद्ध सेवा समाज भन्ने एउटा त्यो एउटा हाँगो एउटा संस्था खोलेर चाहिँ नेपालहरू बुद्धिस्ट के भन्छ, नेपाल मगरहरू चाहिँ बुद्धिस्ट हो, बुद्ध धर्म भनेर चाहिँ लेखाउनु पर्छ, यो हिन्दू धर्म चाहिँ बाहुनले लादेको हो भनेर धेरै ठुलो विद्वानहरूले बोल्नुभयो। त्यहाँपछि झन् यिनीहरू मंगोल भन्नलाई के गर्व लाग्यो होला त्यो मंगोल भन्नको लागि, त्यो छ।
अब नेपाली संस्कृतिमा तपाईँ मगरहरूको नि योगदान कति छ, कस्तो छ?
हजुर,
तपाईँहरू नेपाली संस्कृतिसँग कसरी जोडिनुहुन्छ, के के योगदान छ?
अब योगदान त धेरै छ, मगरहरूको मात्र होइन, यहाँ बसेका कसैको धेरै योगदान होला, मगरको अलिक विशेष योगदान होला, अलिक छुट्टै योगदान होला, तर योगदान त त्यहाँ बाहुन छेत्रीको पनि थियो, खसको पनि थियो, पूर्वतिर हेर्नु भयो भने नेपाल एकीकरणको लागि राई लिम्बूको पनि थियो, त्यहाँ कामी दमाई कसैलाई पनि त छुट्टा थिएन नि त पृथ्वीनारायण शाहले त, सबैको थियो योगदान।
राई लिम्बूहरूको
तर विशेष मगरहरूको चाहिँ कस्तो भन्दाखेरि मगरहरू भनेकै देवी, चण्डी, सिमे, भूमे मान्ने, प्रकृति मान्ने र मान्नुहुन्छ, सबैले मान्ने हो त, हामी विशेष त्यसरी मान्छौँ।
प्रकृति मान्ने,
हाम्रो कुल पूजामा कालो सुँगुर, कतै कतै चाहिँ कालो बासेकै भाले चाहिन्छ, कतै अब बाहुन जहाँ सभ्यता छ त्यहाँ चाहिँ एउटा बोका नै चढाएर हाम्रो कुल पूजा हुन्छ, मौला पूजा हुन्छ, त्यहाँ बलि चढ्नै पर्छ। अनि त्यस्तो सभ्यता भएको चाहिँ हाम्रो देवी थान भन्नु भने मैले 40वटा लिस्ट निकालेको छु मगरहरूको चाहिँ यो पुजारीको लिस्ट।
यो सत्य हो? तपाईँले त्यो निकालेको कहाँ कहाँ तपाईँ आफै हेरेर भनिदिनुहोस् त एकचोटि।
यो सत्य, यो
तपाईँको मुखबाट आयो भने यो सत्य हुन्छ, मैले भनिदिएँ भने यो प्रोपेगन्डा हुन्छ।
हजुर हजुर होइन, यो सत्य नै हो। मैले किताबहरू एक दुईवटा पढेँ, अब अहिले लेखेको किताबहरूमा त यो मगर पुजारी भन्ने त लेखेकै छैन, यो सत्य नै हो। अब यो सत्यलाई अब पचाउन सके त झन् सजिलो हुन्थ्यो, पचाउन नसकेपछि के गर्नु।
एकचोटि यहाँले लिस्टै भनिदिनुहोस् त कहाँ कहाँ मगर पुजारीहरू हुनुहुन्छ?
हजुर हजुर, यो त्यो गोर्खा जिल्लामा रहेको मनकामना मन्दिरको पुजारी मगर। अब सबैले चाहिँ मगर पुजारी भन्ने बित्तिकै मनकामनाको पुजारी मात्रै भनेर चिन्दो रहेछ, त वास्तवमा चाहिँ हाम्रो धेरै ठाउँमा मूल पुजारी नै मगर हुनुहुन्छ।
त्यहाँको मूल पुजारी नै मगर हुनुहुन्छ है
अनि त्यसपछि गोर्खाकै कालिका दरबारमा स्थापना गरिएको गोर्खकाली देवीको पुजारी मगर आजको दिनमा पनि हुँदै हुनुहुन्छ।
आजको दिनमा पनि।
अनि तनहुँको छाप्दी बाराही मन्दिरको पुजारी मगर हुनुहुन्छ नै उहाँ पनि। अनि तनहुँकै थानीमाई देवी मन्दिरको पुजारी मगर, त्यसपछि पाल्पाको रम्बादेवी मन्दिरको पुजारी मगर, स्याङ्जाकै सतौचण्डी थान मन्दिरको पुजारी मगर, स्याङ्जाकै आलमदेवी मन्दिरको पुजारी मगर, दाङको बाह्रकुने तालको बडा थानको पुजारी घरती मगर।
त्यो हजुरलाई पनि थाहा होला दाङको भएपछि हजुर।
हजुर हजुर।
अनि धादिङको सल्यानकोट माई मन्दिरको पुजारी मगर, प्युठानको स्वर्गद्वारी बराह थानको पुजारी मगर, धादिङकै त्रिपुरा सुन्दरी मन्दिरको पुजारी मगर, धरानको बुढा सुब्बा मन्दिरको पुजारी मगर, धरानकै विष्णुपादिका मन्दिरको पुजारी मगर, बानेश्वरको छक्कु बकु मन्दिरको पुजारी मगर, बन्दीपुर खड्गदेवी मन्दिरको पुजारी कामी र मगर दुईजना हुनुहुन्छ उहाँ। अनि त्यसपछि गुल्मी मुसिकोट दरबारको पुजारी मगर, गुल्मी सत्यवती मन्दिरको पुजारी मगर, गुल्मी छत्रदेव मन्दिर राणा मगर पुजारी हुनुहुन्छ उहाँ। अनि त्यसपछि गुल्मीको धागीथुम मन्दिरको पुजारी घरती मगर, मुमबहादुर घरती मगर भन्ने हुनुहुन्छ। त्यसपछि गुल्मीकै जोगीथुम भगवती मन्दिरको पुजारी मगर, गुल्मीकै रेसुङ्गा 4 जोगीथुम नवदुर्गा भवानीको पुजारी मगर, गुल्मी जनियाकोट मन्दिरको पुजारी मगर, गुल्मी जिल्लाको फोक्सिङ लितुङ कोट स्थित दुर्गा माताको मन्दिरको पुजारी मगर, बागलुङको बलेवा भैरव स्थान मन्दिरमा पुजारी मगर, तनहुँकै तीनखोले देवी मन्दिरको पुजारी मगर, काठमाडौँकै हनुमान ढोका पुजारी आले मगर, धादिङको ढोला मण्डलीमाई मन्दिरको पुजारी मगर, काभ्रेको रोसी भूमेश्वरी मन्दिरको पुजारी मगर, प्युठानको स्वर्गद्वारी झाँक्रीथान मन्दिरको पुजारी मगर, गुल्मी मुसिकोट दरबार मन्दिरको पुजारी मगर, इस्मा 1 हरपुर मन्दिरको पुजारी मगर, तनहुँमा रहेको अलका देवी मन्दिरको पुजारी मगर, म्याग्दीको गलकोट जङ्गलको बीचमा पोखरीको छेउमा नागी बाहरानी भनिन्छ त्यो मन्दिरको पुजारी मगर, पोखरा 24 काँस्कीकोट दरबारको गुप्त कालिका मन्दिरको पुजारी मगर, सराङकोट पोखरा 18 भूमि कालिका मन्दिरको पुजारी मगर, तनहुँको बन्दीपुर अवस्थित खड्गदेवी पुजारी मगर र कामी दुईजना। त्यसपछि पशुपतिनाथको मृगस्थलीको मठको पुजारी मगरै हुनुहुन्छ उहाँ मठाधीश। अनि त्यसपछि पाल्पाको रैना देवी मन्दिरको पुजारी पनि मगर, पूर्वी किराँतको लारुम्बा भन्ने ठाउँमा पनि हाम्रो चाहिँ एउटा खपाङ्गी मगर हुनुहुन्छ त्यो मठमा पनि। हजुर
अनि यत्रो लिस्ट नै यहाँले सार्वजनिक गरिदिनु भएको छ।
हजुर,
अब मगर हिन्दू कि बुद्ध त? अब किनभने यी तपाईँले भनेका यी पीठहरू, यी शक्तिपीठहरू, यी मठ मन्दिरहरू त हिन्दूका मठ मन्दिर हुन्।
मगर बकैदा हिन्दू हो। हजुर हजुर हजुर, हो नि,
अब यी हिन्दूका मठ मन्दिरमा मगर र अझै कामीहरू पनि बसेर पुजारी हुनुभएको छ भने उहाँहरूको धर्म हिन्दू हो कि होइन, उहाँहरू अब मंगोल हो कि होइन, अब यो प्रश्न पारिदिनुहोस् त।
हो हजुर,
अब के भन्ने, तपाईँले यी कुरा गरेका कुरा त सत्य होलान्, अध्ययनै गरेर अनुसन्धान गरेर सार्वजनिक गर्नुभयो होला।
सत्य नै हो सर। हजुर हजुर, सत्य हो। यो त अब यो 30, 35, 40वटा मात्रै लिस्ट हो। प्राय जस्तो मन्दिरमा अझै पनि मगर पुजारीहरू हुनुपर्ने ठाउँमा भएको पनि छैन। र किन भन्दाखेरि फेरि यो हामीले मेरो जात भनेर मैले संरक्षण गर्नु पनि मिल्दैन। किन भन्दाखेरि उहाँले कसैले जाँड खाएर लत्ता छोडेको पनि छ, त्यो बकैदा त्यो छ, मलाई थाहा छ।
हजुर, त्यो त परम्परा होला नि त, जाँड खाने मगरहरूमा त जाँड।
जाँड खाएर मगरहरूले जाँड खान्छ तर पूजा गर्ने बेला खानु भएन नि त। अनि पूजा गर्ने बेला खाएर गएर अनि त्यहाँ कसरी देवीको पूजा गर्न सकिन्छ?
ए,
त्यो स्वीकार्नुपर्छ त्यो सत्य कुरा।
तर कतिपय त उहाँहरूले पूजाआजा गर्दा जाँड रक्सी चढाउनु पर्ने
जाँड रक्सी त चलाउनै पर्छ। यो देवी हाम्रो जति पनि यो देवी थानको मन्दिरहरू छ त्यहाँ त जाँड नभई हुँदै हुँदैन, जाँडै चलाउनु पर्छ।
यो।
हामीले नै अहिले यहीँ काठमाडौँमा पनि मैले पूजा गर्दाखेरि देवी भैरव थानमा जाँडै चलाउँछु, त्यो गर्नुपर्छ, त्यो चलन छ।
अनि यो मंगोल भन्ने कहाँबाट घुस्यो? बुद्ध बौद्ध, अब बौद्धको हामी विरोधी होइन, बौद्ध धर्मको विरोधी होइन, हिन्दू र बौद्ध त हामी उस्तै उस्तै लाग्छ भने मगर समुदाय भनेको सम्पूर्ण रूपमा हिन्दू हो भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
होइन नि, होइन होइन, उस्तै हो। मगर म ढुक्क होइन, मेरो इतिहासले बताउँछ कि मगर हिन्दू धर्म, अब हिन्दू एउटा कुरा, हिन्दू पनि मान्छे यहाँ आफू आफै विज्ञ भइदिएर हिन्दू भन्ने पनि होइन, यस्तो योबाट फलाना सिन्धुबाट आएको भनेर भनिन्छ होइन।
हजुर
अब त्यो कतिसम्म सत्य छ के छ म त्यो नकार्न पनि सक्दिनँ, स्वीकार्न पनि सक्दिनँ।
हजुर।
अब तर हामीले उही बेलादेखि जानी मानी आएको त हिन्दू भनेर लेखाइरहेछौँ नि। यो मगर समुदाय नै हिन्दूको प्रारब्ध रूप हो यो। किनभने यदि
बालाराम घरती मगरले ठ्याक्कै यही भाषा बोल्नु भएको थियो। यहाँले जे बोल्नुभयो हिन्दू अब शिवको पूजा गर्ने नै मगरहरू हो भनेर उहाँले भन्नुभयो।
हजुर हजुर हो त, हजुर हो नि, शिव उपासक देवी चण्डीहरूको उपासक हो हामी मगरहरू।
आज किन यस्तो तरिकाले व्याख्या गरियो त?
हाम्रो त
हेर्नु त,
यो त व्याख्या गरियो भने व्याख्या गर्न लगाइयो। दिमाग अलिकति जो एकोहोरो दिमागका हुन्छन्, हाम्रो वास्तवमा मगरहरू एकोहोरो नै हुन्छन्, लेडे भन्छ त्यो भन्दाखेरि शब्दमा, त्यो एकोहोरो दिमागलाई चाहिँ त्यो मोड्न सजिलो हुन्छ क्या। अनि त्यसैमा हो हो भनिरहनु भएको छ उहाँहरू चाहिँ। यो गलतै हो, यो मंगोल भन्ने शब्दै उहाँ बालराम घरती मगरले पनि भन्नुहुन्छ र मेरो आफ्नो भित्रैदेखि मंगोल भन्ने शब्द नै छैन।
त्यो छैन। अनि त्यसपछि मगरहरू बुद्धिस्ट पनि होइनन्। बुद्धलाई यही नेपाल भूमिमा जन्मेको बुद्धलाई हामीले शिवको ठाउँसँगै राखेर बुद्धलाई पनि पूजा गर्छौँ, बत्ती बाल्छौँ भने हामीले त बुद्धलाई नकार्नु पर्ने त कुरै छैन नि।
हजुर,
बुद्धको त दर्शनलाई अँगाल्यौँ हामीले। बुद्धले चाहिँ बुद्धको भनाइहरू हुन्छ नि, जस्तो सेवा ही परो धर्म भनेर भन्छ, सेवा गर्नुलाई धर्म हो भन्छ, त्यसपछि काटमार हिंसा नगर त्यो नै धर्म हो भन्छ। हो, अप्नाउन सके त, उहाँको दर्शनलाई अप्नाउन सके त हामी मान्छे सबैजना आफू आफू नै भगवान् हुन्थ्यौँ नि। त त्यो सकिँदैन। हाम्रो कुलमूलमा चाहिँ चढाउनै पर्छ, बलि दिनै पर्छ, रगत छर्नै पर्छ, रगत लाग्नै पर्छ जिउमा।
अब बलिको विरोध फेरि जब दसैँ आउँछ तब बलिको विरोध सुरु हुन्छ नि त फेरि।
अब बलिको सुरु हुन्छ। अब खाने बेलामा रक्सी र मासु मजाले दसैँमा बसेर खान्छ, टिका एउटा नलाएर कालो टिका लगाएर खाएको हुन्छ, त्यो पनि मैले देखेकै छु। अब भन्दाखेरि यहाँ अप्ठ्यारो पर्ला। त्यो
मगरहरूको मौलिकता र कुल धर्म चाहिँ के हो?
कुल धर्म त मौलिकता त त्यही हो। अब के भन्छ, कुल धर्म मौलिकता भन्ने नै एउटै नै हो। हामी देवी उपासक हौँ। हाम्रो चाहिँ हामीले देवी चण्डीको पूजा गर्छौँ, प्रकृति पूजक हौँ। हाम्रोमा बलि चढ्छ, बलि दिनै पर्छ। बलि दिएन भने हाम्रो कुल पितृहरू रिसाउँछन्, किनभने मागिराखेको हुन्छ कुल पितृले। अब सभ्यताको भन्ने हिसाब भन्यो भने त पूर्वको मगरहरूको छुट्टै सभ्यता होला, पश्चिम रुकुम रोल्पाको मगरको छुट्टै सभ्यता होला, गण्डक प्रदेशको मगरको सभ्यता अलिक फरक होला। तर जहाँको मगर भए पनि आखिर हाम्रो सभ्यता चाहिँ एउटै हो, ठाउँ अनुसार अलिकति फरक भएको होला।
ए, मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको सबै मगरहरूको सभ्यता एउटै हो।
सबै एउटै हो उहाँहरू। अब ठाउँ अनुसार अब फेरि एउटा कुरा कस्तो पनि आउँछ भन्दाखेरि पूर्वको मगरहरूले अलिकति राई किराँत दाजुभाइहरूसँग ढल्केर उहाँको संस्कृतिहरू बढी अनुसरण गर्नुहोला, तर हाम्रो विधि विधान त त्यही नै हो। अब यहाँ तराईमा अलिकति बाहुन छेत्रीहरू हाबी भएको भएर, अहिले यहाँ बाहुन छेत्री भन्नु परेको छ, त्यो हाबी भएको भएर चाहिँ हाम्रो मगरहरूले त्यो हिसाबले चाहिँ अब जस्तै तपाईँ हजुरलाई थाहा छ नि त, दाङमै पनि हाम्रो मगरहरूले पुरै बाहुन छेत्रीकै कल्चर संस्कृति अपनाएर कुल दसैँ तिहारदेखि सबै गरिरहेको हुन्छ।
अझ मैले प्रश्न भन्नुपर्दा त बालाराम घरती मगरसँग हामी नजिक हो, अब उहाँको पुरोहितको रूपमा पनि हामीले काम गर्छौँ होइन।
हजुर हजुर हो
कतिपय कुरा हामीभन्दा धेरै उहाँलाई थाहा छ क्या। हामी ब्राह्मणको हिन्दू धर्म भन्छन् नि, हिन्दू धर्म ब्राह्मणवादी धर्म हो, बाहुनको धर्म हो, यो हामीले मान्नु हुँदैन भन्नु।
हजुर हजुर
हामीभन्दा बढी जानकार उहाँ हुनुहुन्छ, हामीभन्दा बढी मान्ने उहाँले गर्नुहुन्छ, जुठो चोखो उहाँले मान्नुहुन्छ क्या। अनि म छक्क पर्छु क्या, अनि यो धर्म त बाहुनको होइन मगरकैबाट, मगरको पनि उति बराबर रहेछ, किन यो विभेद गराएको होला भन्ने लाग्छ।
हो त हजुर त्यो हो नि।
यहाँलाई के लाग्छ त्यो त्यस्ता कुराले?
अब हामीले पनि बाहुनहरूलाई नै आफ्नो पुजारी राख्छौँ। हुनु त कति ठाउँहरूमा चाहिँ यो आफ्नै जात समुदायको पुजारीहरू राख्ने, के भन्छ यो श्राद्ध कर्म यताउति हुन्छ नि, ब्राह्मणको पुरोहितको कामहरू आफ्नै जातले गरेको छ, नगरे पनि होइन।
ब्राह्मण पुरोहित भनौँ,
जान्नेको मामला भने भन्ने हो भने उता गण्डक प्रदेशको मगरहरूले त झन् जनै लगाएर पाठ पढेर औषधि भातलाई दिएर ओरेर खाना खान बस्ने, अनि उहाँ पनि एउटा हो नि।
जगमान गुरुङ हेर्नुहोस् त कति जानकार हुनुहुन्छ जगमान गुरुङ, डाक्टर जगमान गुरुङ।
हजुर
अब यो जनजातिको धर्म होइन, यो गुरुङको होइन, यो मगरको होइन भनिरहँदा त्यहाँ त्यस्ता उन्नत खालका मान्छेहरू पनि हुनुहुन्छ।
हुनुहुन्छ। हजुर
अनि उहाँहरूले त बाहुनको चाहिँ पेटबाट जन्मेको जस्तो बाहुन भनेर चाहिँ तपाईँकै समुदायबाट फेरि गाली आउँछ, वर्षा आउँछ।
हजुर
बालाराम घरती मगरलाई पनि गाली गरेर देख्छु मगर समुदायबाटै, जगमान गुरुङलाई गुरुङ समुदायबाटै गाली गरेर देख्छु। यो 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 बाहुनको घरमा जन्मेको भनेर आरोप लाग्छ क्या उहाँहरूलाई।
गरिरहेको छ हो नि। हजुर हजुर मलाई पनि त्यही भन्छ।
यो तपाईँलाई पनि अब भन्ने भए यो किन भएको छ?
हजुर
यो प्रखाल चाहिँ कसरी तोड्न सकिन्छ त?
यो जसको बुद्धि भुट्यो भुट्यो, सकभर भगवानको कृपाले उहाँहरू पनि आफ्नो कुलमूलमा फर्केर चाहिँ ल यो हो रहेछ है, बेकार हामीले उहाँहरू जस्तो मान्छेलाई गाली गरौँ, यदि उहाँहरू जस्तो बलराम घरती मगर, त्यसपछि जगमान डाक्टर जगमान गुरुङ जस्तो मान्छे नभइदिएको भए त हामी त झन् सकिने रहेछ भनेर प्रपन्नाचार्य हजुर राई समुदायबाट।
डाक्टर जगमान गुरुङ, अब स्वामी प्रपन्नाचार्य हेर्नुहोस्, राई समुदायबाटै आउनुभएको।
अनि यस्तो आफ्नो गुरुहरूलाई मान्न छोडेर चाहिँ विदेशका चाहिँ मान्छेहरूले भनेको तिमीहरू यो हो है भनेको भरमा चाहिँ नाराबाजी गर्नु त राम्रो होइन। यो बौलाकै भन्छु, यो बौलाइसकेपछि अलिकति बोल्न चाहिँ नसकिने रहेछ हामीले।
मगरहरूले रातो टिका नलगाउने भनेर सुन्छु, तपाईँ रातै टिका लगाएर आउनु भएको छ। फेरि अब दसैँमा हामी रातो टिका लगाइरहँदा मगर समुदायमा अथवा जनजाति समुदायमा सेतो टिका लगाएको पनि देखिन्छ।
म त यो रातो टिका त लगाइरहेको छु। हजुर
अब यो परम्परा पनि होला, रातो टिका नलगाउने हो मगरहरूले, किन हो खासमा?
होइन नि, रातो टिका यस्तो अब इतिहास हेर्दै जाँदाखेरि त्यो बेलामा रङ भएन र सेतो लगाउँथ्यो सबैजनाले, के बाहुन के मगर के गुरुङ। अब अहिले चाहिँ रङ भयो, त्यसपछि रङ लगायो भन्ने पनि कुराहरू छन् होइन।
त्यो सेतोको पनि त आफ्नै, सेतो दही र चामलको पनि त आफ्नै महत्त्व छ नि त, त्यहाँ रातो मिसाउनै पर्छ भन्ने छैन। अब यो रातो र सेतोको त त्यो हो, त यो कालो चाहिँ अब के हो मलाई पनि थाहा विरोधकै प्रतीक होला।
कालो त विरोधको प्रतीक होला। अब हामी त तिलक भनेर फेरि कालो लाउँछौँ होइन, त्यो तिलकको रूपमा लाउँछौँ होइन।
अब कालो लाउँछ हो नि, हो यहाँ बिचमा हो नि।
अब यो रातो टिका चाहिँ मगरहरूले लगाउनुहुन्छ, तपाईँहरू दसैँमा रातो लाउनुहुन्छ?
ल दसैँमा बकाइदा रातो लगाउँछौँ, यहाँ जमरा लगाउँछौँ, भगवानको पूजा गर्छौँ, मजाले चण्डी पाठ गर्छौँ, मै गर्छु हजुर, सबै गर्छु नि।
तपाईँ चण्डीपाठ गर्नुहुन्छ?
हजुर, ब्राह्मणबाट प्रभावित भएको होइन, मेरो हजुरबाउले गरे, बाउले गर्नुभयो, बाउले गर्नुभयो, मैले गरेँ।
कतै ब्राह्मणबाट प्रभावित भएको त?
मलाई बाहुनले चाहिँ यो मेरो चाहिँ गर्दे चण्डी पाठ पढ्दे चाहिँ यो गर्दे यो मन्त्र भन् भनेर लगाएको त होइन नि। खास
रातो र सेतो टिकामा चाहिँ लाउनुमा के फरक पाउनु भएको छ त यहाँले?
रातोमै एउटा शक्ति छ, शक्तिकै प्रति रातोमै एउटा, जब मैले यो रातो टिका लगाएको हुन्छु ममा छुट्टै ऊर्जा आइरहेको जस्तो म आफैलाई फिल हुन्छ।
शक्तिको प्रतीक भन्छौँ हामी,
मैले साँच्चै भन्दाखेरि यहाँ गोरखनाथको टिका म कहिले पनि छुटाउँदिनँ, त्यो शक्ति छुट्टै हुन्छ क्या। हजुर,
भनेपछि सेतो लगाउने मगर दाजुभाइहरूले रातो लाउँदा केही फरक पर्दैन।
केही फरक पर्दैन होइन। अब सेतो पनि राम्रै हो, राम्रैको प्रति दही र चामल भने शुभ कार्यको भनेर लगाउने कति राम्रो त्यो संस्कार छ, त्यो सधैँ हुन्छ।
सधैँ लाउनुहुन्छ यो टिका तपाईँ? अनि हिन्दू धर्म त ब्राह्मणहरूको हो भनेर एउटा भाष्य बनाइएको छ नि, यो जनजातिको होइन, यो दलितको होइन, उच्च निचोको कुरा गर्छ, जातका कुरा गर्छ, माथिल्लो जातका कुरा गर्छ, यो चाहिँ बाहुनको मात्रै हो, जनजाति र दलितको होइन भन्ने एउटा भाष्य निर्माण गरिएको छ।
हजुर हजुर,
तपाईँले यसलाई कसरी लिनुभएको छ?
त्यो त अब बाहुनको धर्म हो, त्यसपछि जनजाति र यो दलितलाई चाहिँ लदाइएको धर्म हो भनेर भन्छन्। यो वास्तवमा मैले जानेको, म नि धेरै स्पष्ट त जान्दिनँ, धेरै जानकार त म पनि होइन, तर जति आफूले बुझेँ, मलाई ज्ञान आयो, जब मलाई चाहिँ आफूले सानोतिनो मैले अध्ययन गर्दै जाँदाखेरि हिन्दू धर्म बाहुनको मात्रै चाहिँ होइन, यो सबै जात जाति मिलेर बसेको समाजमा बाहुनले मानेको धर्म हामीले पनि मानेका छौँ, स्वीकारेका छौँ, हामीले मानेको धर्म बाहुनले पनि स्वीकारेको छ। यो म चाहिँ समग्रमा चाहिँ के भन्छु भन्दाखेरि वास्तवमा बलि दिने, त्यसपछि विभिन्न ठाउँको देवी थानको मन्दिरहरूको पुजारी पनि मगर भएको हिसाबले हिन्दू नै मगर हो। र यो हिन्दू धर्म अहिले जसरी चाहिँ अहिले आयो, यहाँसम्म आउनको लागि then नै मगरहरूकै छ। मैले आफ्नो जातको ठुलो गर्नको लागि मैले भनेको होइन, हो त्यो बेलादेखिको मानिआएको चलन कुल मूलमा रहेर आफ्नो देवी जगाउँदै पूजा गर्नेहरू नै मगर हुन्। हिन्दूको प्रारब्ध रूप भनेकै मगर हो सभ्यता।
अब हिन्दू सभ्यतासँग मगरहरू कसरी जोडिन्छन्, यसको केही तथ्य प्रमाणहरू यहाँले दिन सक्नुहुन्छ?
हजुर, यो चाहिँ अब हिन्दूको सभ्यतासँग मगरहरू कसरी जोडिएको छ भन्ने यो तथ्य प्रमाणहरू नै यही मन्दिरकै पुजारीहरू नै भए।
हजुर
अब मन्दिरको पुजारीहरू चाहिँ त्यो बेलामा अब शाह वंशका राजा पृथ्वीनारायण शाह भइसकेपछि मात्रै ल मन्दिरको पुजारी बस भनेको होइन।
हजुर
त्यो आफ्नै आफ्नै त्यो छाब्दी बाराईको कहानी छुट्टै छ, कसरी राजा मन्दिर छाब्दी बाराई मन्दिरको पुजारी भयो, मनकामनाको छुट्टै छ।
हजुर।
अनि त्यसपछि विभिन्न ठाउँ मठ मन्दिरका पुजारीहरू कसरी रहनु गयो, त्यो एकजनाको इच्छाले गर्दाखेरि दयाले गरेर ल है मन्दिरको पुजारी बस भनेर लगाएको होइन नि त। यो त अब कतिपय ठाउँमा मन्दिरको पुजारी हुनुपर्ने मगर हुनुपर्ने, तर बाहुन छेत्री छन्, त्यो चाहिँ नि कारणहरू धेरै छन्। मैले अघि नै पनि भने मगरले जाँड खाएर चाहिँ ठाउँमा पुग्न, अब जाँड खाइसकेपछि त दिमाग ठाउँमा हुँदैन भनेको बेलामा बिहान पूजा गर्नुपर्ने ठाउँमा उनीहरू जान सक्दैनन्, त्यो त्यस्तै कारणले गर्दाखेरि बाहुन बाध्यताले बसे। कति ठाउँमा होला बाहुनले अतिक्रमण पनि गरे होला, त्यो खोज अनुसन्धानको विषय छँदैछ, तर जहाँ मन्दिरको पुजारी मगर हुनुपर्छ त्यहाँ चाहिँ हुनुपर्छ। अब बाहुनहरू शङ्ख बजाएर म रुद्री पाठ गरेर चण्डी पाठ गरेर यता गर्नुहुन्छ भने त्यहाँ कुलमूलको पुजारी पूजा गर्ने त मगरै हुनुपर्छ, त्यहाँ चाहिन्छ नै। त्यहाँ बाहुनले पनि गएर हस्तक्षेप गरेर गर्न पाउँदैन र गरे पनि छैन। मलाई अहिले जहाँसम्म लाग्छ अहिलेसम्म गरेको पनि छैन, त्यो त आफू आफै बौलाएर हो।
अब जस्तो एमएनओ भन्ने अभियान चलेको छ, पक्कै पनि जानकार हुनुहुन्छ, यो एमएनओ अभियानप्रति यहाँको चाहिँ धारणा के छ?
हजुर, अलिअलि त्यस्तो। अब यो मैले अब धेरै थाहा नपाएको कुरा बोलेर पनि मिल्दैन। एमएनओ भने मंगोल नेसनल अर्गनाइजेसन, उनीहरूले नै अब यो जनजाति भन्ने राई लिम्बू गुरुङ मगरहरूलाई उचालेर अब यो तिम्रो जातको चाहिँ मान्छेलाई मारेर चाहिँ पृथ्वीनारायण शाह राजा भए, त्यही भएको भएर यो गरौँ त्यो गरौँ भनेर उचालेको त मंगोल भनेर लगाएकै त एमएनओ मिसनले रहेछ नि त।
अर्गनाइजेसन
अब एमएनओ मिसन त होला, अब कताबाट के गरेर परिचालित छ त्यो अब भन्न मिल्दैन, त्यही हो। हजुर,
तपाईँले यो चाहिँ परिचालित हो भन्ने तरिकाले बुझ्नु भएको छ।
अब मैले त्यही बुझेको छु, किनभने होइन भने सर्लकै यसरी परिवर्तन हुनु भनेको त छैन नि। अनि मैले एउटा के पनि कुरा थाहा पाएँ भन्दाखेरि राई, लिम्बू, गुरुङ, मगर, तामाङ यिनीहरूभन्दा पनि धर्म परिवर्तन गरेर जय मंगोल भन्ने त हाम्रै मगरहरू बढी रहेछ के। हजुर, किन यो जनसङ्ख्याको हिसाबले धेरै ठाउँमा फैलिएर बसेका जात मगर महाकालीसम्म छन्।
नेपालको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म नै छ मगर समुदाय।
बरु धेरै र थोरै सङ्ख्याको हिसाबले गडबड होला, तर मेचीदेखि महाकालीसम्म नै मगरहरू, पहाडदेखि तराईसम्म मगरहरू भएको कारणले गर्दा नदेखिया मात्रै हो। यो मगर भन्नु र धर्म परिवर्तन गर्ने हामी बुद्धिस्ट हौँ भन्ने त प्राय मगरै रहेछ भन्ने म ठोकुवाको साथ भन्छु, त्यो रहेछ त्यो।
अहिले पनि तपाईँ चाहिँ मेरै जिल्ला रोल्पाको धेरै मगर बस्तीमा जानुभयो, माथिल्लो भेगतिर जानुभयो भने सबैभन्दा बढी चर्च पनि त्यहीँ छ, सबैभन्दा बढी क्रिस्चियन पनि त्यहीँ छ।
हजुर। चर्च।
यो क्रिस्चियन अथवा धर्म परिवर्तन यहाँले जति जोड दिइराख्नु भएको छ, यो जनजातिमा दलित समुदायमा हुन त फेरि ठुल्ठुला पास्टर बाहुनका छोराहरू छन् है, बडा गुरुज्यू भएका, दरबारमै बडा गुरुज्यू भएर बसेकाहरूका छोराहरू आज क्रिस्चियनका ठुला पास्टर भएका छन्।
हजुर छन् नि, त्यो त हो नि। पास्टर छन्। हजुर।
बाहुन छेत्रीले क्रिस्चियन धर्म मानेका छैनन् मैले भनेको छैन, तर सबैभन्दा बढी जनसङ्ख्याको हिसाबले प्रभावित चाहिँ जनजाति र दलितहरूमा देखियो।
छैन छैन।
त्यहाँ चर्च पनि सबभन्दा बढी पनि। यसको कारण के जस्तो लाग्छ यहाँलाई?
अब कारण त बाहुन छेत्रीलाई पनि दोष दिन त हुँदैन, तर त्यो बाहुन छेत्री आफू बाहुन छेत्री नै छन्।
सबैभन्दा ठुला पास्टर त फेरि बाहुन छेत्री छन्,
बाहुन छेत्रीले हो सबभन्दा ठुलो पास्टरहरू बाहुन छेत्री नै छन्।
बाहुन छेत्री छन्।
बाहुन छेत्री नै जनजाति छन्।
धेरै धर्म परिवर्तन गर्ने जनसङ्ख्या चाहिँ जनजाति र दलितहरू,
त्यो बाहुन छेत्रीले नै तिमीहरूको राजालाई मार्यो, तिमीहरू यस्तो के अरे बाहुन छेत्रीबाट म आफै बाहुन भएर पनि मैले हेर्नु धर्म भनेको यो हो, म आफै बाहुन भएँ, बाहुनले मचाइदिएपछि त ए हो त नि भनेर त लागिहाल्छ नि त्यो खास।
बाहुनले नै मचाइदिइरहेको छ क्या। बडो चिन्ताजनक छ यो कुरा।
त्यो कसरी त्यो बाहुनहरू कसरी के लोभमा के भ्रममा परेर साँच्चै भन्दाखेरि पास्टर हुन गए त्यो त मलाई थाहा भएन, बोल्न त्यही पनि होला।
पैसाकै लोभ, पैसाकै भ्रम होला।
अब त्यो बाहुन मेन बाहुनलाई नै मगाइदिए, उसले नै उर्दी लगाइसकेपछि त हो क्यारे भनेर त अन्धधुन्धमा त गइहाल्छ।
बिगारे त बाहुनले नै देखिन्छ कि। जस्तो धर्मनिरपेक्षता घोषणा भयो नेपालमा, प्रधानमन्त्री बाहुनै थिए होइन, यिनीहरूले नै गराए धर्मनिरपेक्षताको प्रचार, यिनीहरूले गराए, जनजातिलाई युद्धमा लड्नुपर्छ भनेर यिनीहरूले सिकाए।
हजुर हजुर, बाहुनै हो नि। हजुर हजुर
आज देश बर्बाद पार्नेमा त प्रमुखतमा त बाहुन छेत्री नै देख्छु।
हजुर।
तपाईँहरूको समुदायले चाहिँ कसलाई देख्छ अब?
मेरो समुदायले पनि यो जातीय विभेद जुन धार्मिक विभेद भनेर भनेको छ नि, यो चाहिँ वेदमा थिएन, सबैले त्यही भन्नुहुन्छ।
धार्मिक विभेद
मैले पनि वेद पुरा पढेको त छैन, काहीँ पनि छैन भनेको आधारमै म बोलिरहेको छु, पढेको छैन, मैले पढ्छु कुनै बेला पढ्छु होला।
आज वेदमा त्यो कहीँ पनि छैन।
त्यो यो जुन राज्यमा के भन्छ माथि बसे नि नेता भएर, उनीहरूले चाहिँ विभेद चाहिँ गरे हो, कामी दमाई गुरुङ मगरहरूलाई जातमा धर्ममा मन्दिरमा छुन नदिने भनेर विभेद चाहिँ गरेको हो। तर यो जुन राज्य शासनको कुर्सीमा बसेका बाहुनलाई बाहेक समग्र बाहुनलाई दोष दिन चाहिँ मिल्दैन।
अब जस्तो नि यहाँले एउटा फेसबुक स्ट्याटस पनि लेख्नु भएको छ, यो 6 दिन अगाडि यहाँले लेख्नु भएको छ, इसाई बनेका हाम्रा मगर दाजुभाइले ममाथि 3 प्रश्न तेर्साए भन्ने विषयमा।
हजुर हजुर, तेर्साकै हो त्यो।
यो जस्तो यहाँको प्रश्न म यहाँ सेयर गरिदिन्छु दर्शकलाई।
हजुर
के तेरो छोरी चेली बाहुनको घरमा बिहे गरेर भित्र्याउँछ? के तँलाई बाहुनको पूजा गर्ने कोठामा छुन दिन्छ? के तँलाई बाहुनको भान्सामा सँगै राखेर भात खुवाउँछ? मठ मन्दिर जस्ता सार्वजनिक स्थानमा गरिएको विभेद मलाई स्वीकार्य छैन, तर तपाईँको उत्तर है यो।
हो
अब स्वीकार्य छैन, तर सामाजिक विभेद र कुरीति हटाउन छुवाछुत जस्ता समाजमा विद्यमान कुसंस्कार र कुविचारलाई तोड्न के बाहुनको घरमा मगरको छोरी बिहे गरेर लानै पर्ने हो र भनेर तपाईँले भन्नुभएको छ होइन।
हो
अब यो तिनवटा महत्त्वपूर्ण प्रश्न गरेँ क्या तपाईँलाई चाहिँ नि तपाईँको छोरी चेली बाहुनको घरमा बिहे गरेर भित्राउँछन् बाहुनहरूले आजको दिनमा?
हो,
मैले भित्राउन सक्छु, अनि मेरो छोरी चेली तपाईँको घरमा भित्राउन दिन सक्ने मसँग त्यो हिम्मत हुन्छ छैन नि।
हजुर छैन, हो
यस्तो विभेद छ। अनि बाहुनको घरमा तपाईँलाई खाना खान जाने दिने अवस्था पनि छैन होइन, बाहुनको पूजा गर्ने ठाउँमा तपाईँलाई सँगै राख्ने अवस्था पनि छैन।
छैन
तपाईँले पनि भलै मलाई नदिनु होला, म पनि तपाईँकोमा जाने अधिकार छैन फेरि। तपाईँ अब यो उत्तर चाहिँ, यो प्रश्न तपाईँको समुदायले सोधिरहँदा तपाईँको उत्तर चाहिँ के रह्यो?
छैन नि, हो नि। हजुर, मेरो उत्तर त अब त्यही हो के धेरै एउटा उनीहरूले चाहिँ हिन्दू धर्ममा विभेद भएर हामीले हिन्दू के अरे धर्म परिवर्तन गरे हौँ भन्ने कुराहरू गर्दाखेरि तेरो छोरीलाई चाहिँ बाहुनको छोरासँग बिहा गरेर भित्र्याउँछ भनेर प्रश्न।
बाहुनको छोरासँग
यसको उत्तर चाहिँ के हो भन्दाखेरि भित्र्याउँदैन, भित्र्याउनु पर्ने बाहुनलाई कर पनि छैन र मैले जबरजस्ती मेरो छोरीलाई भित्र्या भन्नु पनि मिल्दैन। अब यो माया मोह बसिसकेपछि स्वीकारेर लाने, स्वीकारेर भित्राउने, मैले दिने भनेको छुट्टै कुरा हो, तर कुल मूलमा चलाउनको लागि बाहुनले भित्राउनु पनि पर्दैन।
उनीहरूको
म पनि बाहुनको छोरासँग मेरो छोरी दिन्न, किन भन्दाखेरि आफ्नो कुल आफ्नो मूल भनेको जहाँ पनि हुन्छ, उनीहरूले सबै आफ्नो पितृ पूजा गर्ने हुन्छ, त्यहाँ पितृमा अरू मान्छे चल्दैन, अरू जातको बुहारी नै चल्दैन भने किन भित्राउनु परेको छ र मेरो छोरीलाई चाहिँ बाहुनको छोराले? त्यही हो, म पनि दिन्न।
तपाईँ पनि दिनुहुन्न होइन? अनि सँगै बसेर खान पनि त फेरि पाइँदैन नि, छुवाछुतको कुरा छ।
सँगै बसेर यसरी हजुर
अब जस्तो दलितलाई पनि अब सँगै बसेर बाहुनले भान्सामा लैजान्न भने दलितले पनि त बाहुनलाई जान नदियोस् भन्ने फेरि हाम्रो पनि हुन्छ क्या तर्क।
नदियोस् न, हो त नि, नदियोस् न त। आफ्नो कुल आफ्नो मूल आफ्नो भान्सा भनेको छुट्टै हुन्छ। यसरी सँगै बसेर सामूहिक भोजन गर्न सकिन्छ। यहाँ दमाई कामी बाहुन छेत्री मगर सबैजना यो सामूहिक भोजन गर्न सकिन्छ। बाहुनको भात पकाएको चुलोमै गएर मलाई किन भात खान दिनु पर्ने त?
तपाईँलाई स्वीकार्य छैन त्यो, खानु छैन।
मलाई स्वीकार्य छैन, मलाई पनि खानु छैन। बाहुन म पनि बोलाउँदिनँ बाहुनलाई, मेरो चुलैमा राखेर सँगै भात खाएर बोलाउँदै बोलाउँदिनँ। किनकि त्यो पाकेको चोखो भातमा पितृको आश हुन्छ, पितृले आश गरे हुन्छ। हाम्रो एउटा नेपाली चलन पाकेको भात जाडो बनाउने चुलोमाथि राख्छ कि राख्दैन? अहिले त ग्यास छ र पनि म राख्छु अहिले पनि, त्यो भलै पछि पुसेर त्यो जाओस्, तर एउटा आफ्नो परम्परा त्यो गर्नुपर्छ। त्यो राख्ने ठाउँमा यो वरिपरि राखेर म बाहुनलाई पनि भात खान दिन्न र मलाई पनि नदियोस्, त्यही हो।
तपाईँले अर्को एउटा त्यहाँ लेख्नु भएको छ क्या, म बिहे भएर गएको छोरी ज्वाइँलाई समेत त्यो पूजा गर्ने पूजा कोठामा जान दिइँदैन भने आफ्नै घरको त्यो गोत्र चेन्ज भइसक्यो, परिवर्तन भइसकेपछि भने बाहुन मेरोमा किन आउने, म बाहुनकोमा किन जाने भनेर तपाईँले कठोर प्रश्न तेर्स्याउनु भएको छ त्यहाँ।
हजुर, गोत्र चेन्ज हुन्छ। हजुर हजुर, हो त नि। अब म बिहा भएर मेरो श्रीमानको कुलमा आइसकेको छु, मेरो कुल छुट्टै भइसकेको छ, गोत्र मेरो छुट्टै भइसकेको छ,
तपाईँलाई तपाईँको माइतीको पूजा कोठामा जाने अधिकार पनि छैन होइन?
अधिकार छैन, जानै दिँदैन, म जाँदा पनि जान्न, म जबरजस्ती पनि गर्दिनँ। किनकि मेरो बाउको पुर्खाले मेरो बाउहरूलाई त नराम्रो गर्छ नि त, असर गर्छ नि त। त्यहाँ मेरो बाउले त त्यहाँ नछौ भनेर भन्छ भने मैले चित्त दुखाइ गर्नु पनि कारणै छैन। हो, म अर्काको कुलमा जान्छु। अनि मैले जुन घरमा बिहा गरेर गएको छु म त्यो घरमा मेरो नन्दहरू बिहा गरेर गएको नन्दहरू मैले गरेर पूजा ठाउँमा उनीहरू आउन पाउँदैन, म आउन दिन्न, उनीहरू पनि भाउजूले आउन दिएन भनेर म अर्काको कुल अर्काको गोत्र चलाउन गएको मान्छे मेरो घरमा गएपछि मेरो श्रीमानको घरको त्यो पूजा कोठामा म पूजा गर्छु नि, त्यहाँ मेरै नन्दहरू पनि छिर्न पाउँदैनन्। त्यो त परम्परा हो नि।
किन यति कठोर बन्नुभयो तपाईँ धर्मप्रति, परम्पराप्रति, रीतिथितिप्रति?
अनि अब यो कठोरै हुनुपर्छ यो, किनभने धेरै नै मान्छेले नचाहिँदो प्रश्नहरू सोधिसकेपछि धर्म गर्नुको परिवर्तन गर्नुको कारण चाहिँ यस्तै के बाहुनले छुन दिन्छ, बाहुनले खान दिन्छ, बाहुनले भित्राउँछ भन्ने कुरामा
जे होस्, यो सबैको कारक बाहुन हो भनेर बाहुनमाथि नै नकारात्मक धारणा विकास गरिएको छ होइन?
बाहुनै माथि के त्यो आरोप लगाएको। हो
यो अब जस्तो यो त बिग्रिँदै गएको छ नि, बर्बाद भएको छ।
हजुर
मैले भने नि अघि तपाईँलाई अनौपचारिक कुराकानीमा, मेरै गाउँमा दलित समुदाय भनिएका दाजुभाइहरूले चर्च बनाउनु भएको छ, उहाँहरू धर्म परिवर्तन गर्नुभएको छ।
हजुर हो,
8-10 वर्ष अगाडिसम्म यस्तो अवस्था थिएन।
थिएन,
अब अहिले कुराकानी गर्ने हो भने उहाँहरूले हाम्रो धर्मलाई शैतान भनिदिनुहुन्छ क्या, हिन्दू धर्मलाई शैतान भनिदिनुहुन्छ।
शैतानै भन्छ सिधै।
यो धर्म काम छैन, हाम्रो धर्ममा प्रभु येशूले छोएपछि बिरामी सन्चो हुन्छ, हामीले औषधि गर्न अस्पताल पनि जानु, यस्तो मानसिकता उहाँहरूलाई बसालिएको छ।
हजुर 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 हजुर,
यो कसरी मेटाउने? हेर्नु त, बाहुन नै यो समाजको सबैभन्दा खलनायक हो भन्ने कुरा चित्रित गरिएको छ।
त्यो हो
हिन्दू धर्मको खलनायक ब्राह्मण हो भनेर जनजातिमा चित्रित गरिएको छ, दलित समुदायमा चित्रित गरिएको छ।
गरिएको छ,
यो मेटाउने के गर्ने? अब तपाईँ जस्ता मान्छे, जस्तै मगर समुदायमा म गएर भन्यो भने मैले कुटाइ खानुपर्ने अवस्था छ नि, मान्नुहुन्छ नि?
हो नि, हो हो त्यो
मगर समुदायलाई सम्झाउने मगर समुदायबाटै जानुपर्ने भयो, ब्राह्मणमा ब्राह्मणबाटै जानुपर्ने भयो, छेत्रीमा छेत्रीबाटै जानुपर्ने भयो। यो गरिएन भने त देश त बर्बाद हुने भयो। त तपाईँले अघि भनेका परम्परा छन् नि, जस्तो तपाईँको कुल कुटुम्ब, तपाईँको मन्दिरमा तपाईँले पूजा गर्ने कोठामा तपाईँकै नन्दहरूलाई छिर्न नदिने बिहे गरिसकेपछि तपाईँ तपाईँको बुवाको पूजा कोठामा अथवा दाजुभाइको पूजा कोठामा नजाने भनेर यो प्रण गर्नुभयो नि, यो मलाई पनि थाहा थिएन क्या आज।
हजुर म दिन्न, हो हो हो,
अब यो कसरी हामीले चाहिँ देशव्यापी बनाउने, कसरी जोगाउने? हेर्नु त, यो बडो दुःखको कुरा छ क्या आज। के भन्नुहुन्छ यसमा?
त्यो बुझ्नुपर्छ। किनभने आफ्नो कुल एउटा छोरी जात बिहा गरेर अर्काको कुलमा गइसकेपछि कुल छुट्टिन्छ। त्यहाँ माया मोह मायाले गर्दाखेरि सँगै बस्ने खाने ओर्ने भनेको एउटा वातावरण त्यो हुन्छ होइन, त्यो छँदैछ।
हजुर, त्यो छँदैछ त्यो। हजुर,
तर मलाई त्यो बिहा भइसकेपछि मेरो बाउकै कुलमा किन जानु पर्यो र, अनि मैले चाहिँ अरूलाई मेरै कुलमा किन भित्राउनु पर्यो र, त्यो हो, यो बुझ्नुपर्छ। धेरै मान्छेहरूले नबुझेको कारण पनि यस्तो भइरहेको छ।
आज धर्ममाथि निकै प्रहार भयो क्या, जनजातिहरूले ब्राह्मणमाथि गर्ने, ब्राह्मणले यिनीहरू छुट्टै हुन् भन्ने सोध्ने, यो अब यो बिग्रिँदै गएको छ।
हजुर
यसमा यहाँले जुन सचेतना अपनाउनु भएको छ यसको लागि कोटी कोटी नमन छ यहाँलाई।
हजुर
अब हामी दीपावली सङ्घारमा छौँ, यहाँहरूले तिहार पनि मनाउनुहुन्छ नि होइन?
हजुर, तिहारमा मजाले
हामी बाहुन छेत्रीले जसरी मनाउँछौँ तपाईँहरूको पनि त्यसरी।
त्यस्तै हो। पहिलो दिन काग तिहार गर्छौँ, कागको पूजा किन गर्ने भन्ने त्यो आफ्नै धार्मिक महत्त्व छ।
हजुर,
त्यसपछि दोस्रो दिन कुकुर तिहार मनाउँछौँ, त्यसपछि गाई तिहार मनाउँछौँ, त्यसपछि गोरु तिहार, त्यसपछि भाइ तिहार मजाले बकैदा मनाउँछौँ, माला लगाएर मनाउँछौँ, सप्तरङ्गी टिकाइ लगाएर उहाँ भाइलाई चाहिँ त्यो के भन्छ तेलले चाहिँ माथि गरेर ढाका टोपी लगाइदिएर चाहिँ गर्छौँ भने यो होइन भन्ने त कुरै दसैँ पनि मजाले मनाइन्छ।
गाई तिहार, गोरु तिहार, भाइ तिहार मनाउँछ, सप्तरङ्गी टिकै लगाएर मनाउनु तेल। हजुर, दसैँ पनि मजाले मनाउनु भयो होइन? अब के भन्नुहुन्छ त, यो दसैँ तिहार मनाउन हुँदैन भन्ने तपाईँकै समुदायका दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू विरोध गर्नुहुन्छ। हरेक पटक दसैँ आउँदा कि बलिको विरोध हुन्छ, कि टिकाको विरोध हुन्छ, जमराको विरोध हुन्छ, अब तिहारकै विरोध हुन्छ।
विरोध हुन्छ।
उहाँहरूले के भन्न चाहनुहुन्छ? यो बाहुनको मात्रै चाडबाड हो है, यो बाहुन हिन्दू मात्र भनेको बाहुन मात्रै हो, छेत्री मात्रै हो भन्ने छ, के भन्न चाहनुहुन्छ अन्तिममा?
यो नेपालमा भएको जति पनि चाडबाडहरू हुन्छ त्यो चाहिँ कुनै एक जाति विशेषको पेवा होइन। यदि मगरले मान्छ भने त्यो बाहुनले पनि मान्नै पर्छ, बाहुनले मान्छ भने मगरले पनि मानेकै छ। त्यो चाडपर्व यो हाम्रो यो पर्व मान यो नमान भनेर बाहुनले लादेको नि होइन, र हामीले बाहुनहरूलाई चाहिँ हाम्रो मानिदेऊ है भनेर मनाएको पनि होइन। अब यो सन्देश मेरो मान्ने र अनुसरण गर्ने मेरो कुराहरू, म कुनै एउटा ठुलै मान्छे त होइन, होइन होइन, म न देवी हो न माता हो, म महिला सचेत नागरिक हो, नेपाली नागरिक हो।
तपाईँ माता त होइन नि, होइन देवी पनि होइन,
मैले कुनै जात कुनै धर्मलाई विभेद पनि गर्दिनँ, मेरो आफ्नो चाहिँ उसले भ्याएसम्म। तर कस्तो भन्दाखेरि यो दसैँ यो बाहुनहरूको, दसैँ मगरको होइन, तिहार बाहुनहरूको, तिहार मगरको होइन भनेर चाहिँ मगरको मात्रै होइन, अरू मंगोल भन्ने हाम्रो समुदायका जनजाति दाजुभाइहरूको लागि पनि म यो भन्छु, आफ्नो कुल र मूल छुटेर जसले बिर्सेर जसले बाटो बिराएर जानुभएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि त्यति नै माया गर्छु, म सम्मान गर्छु।
जनजाति दलितहरूको
तपाईँहरूको दिमाग आफै भित्रबाट आएको होइन, हामी यो मंगोल हौँ, हाम्रो यो चाड होइन भन्ने दिमाग आफै वास्तवमा भित्रबाट चाहिँ आएको होइन क्या। उहाँहरू पछुताउनुहुन्छ पछि, ए मैले त यो बेकार विरोध गरेछु, वास्तवमा त यो हो भनेर चाहिँ उहाँहरूले आफ्नो पुर्खालाई सम्झेर भोलि धरधरती रुनी दिन आउँछ के। यसरी दसैँ बहिष्कार गर्दा, कालो टिका लाउँदाखेरि, होइन तिहार बहिष्कार गर्दाखेरि, अब तिहार पनि अहिले बलियाङ पर्व भनेर आएको छ, त्यो तिहारको आफ्नै महत्त्व छ।
तिहार बहिष्कार गर्दा
अब जे भए पनि उहाँहरूको दिमाग आफैले बोल्नु भएको चाहिँ पक्कै होइन, त्यो उहाँहरूलाई रटाइएर रटाएको अध्ययन गरेर बोलेको भाषा र रटेर बोलेको भाषामा फरक हुन्छ। उहाँहरूले रटेर बोलेको भाषाहरू बोलिरहनु भएको छ, त्यही लाग्छ मलाई।
अब एकपटक सोध्न पर्ने हो।
एकचोटि अलिकति आफ्नो के रहेछ भनेर
तपाईँलाई अब सामाजिक सञ्जालमा धाक धम्की पनि त आउँछ होला नि त, तरास पनि हुन्छ होला तपाईँलाई, अब फेरि झन् थपिने भयो, के गर्नुहुन्छ त? अब फेरि पनि थपेला नि तपाईँलाई,
होइन, थपियोस् केही पनि फरक पर्दैन। त्यो फेक आइडी हुन्छन् कतिजनाको भाइहरूको, र राम्रै आइडीले पनि त्यो पहिला पहिला त त्यस्तो कमेन्टहरू आफैले डिलिट गर्थेँ, लाज लाग्थ्यो, अप्ठ्यारो लाग्थ्यो, डर पनि लाग्थ्यो। अब सत्य बोल्नु पर्दा सत्य लेख्दाखेरि त डर हुँदैन भन्ने लागेर अब मैले त्यस्तो चाहिँ गर्दिनँ। त्यो आउँछन् यस्तो उस्तो जे पनि भनिदिन्छन्, त्यो कमेन्टमा हेऱ्यो भने हेरी साध्य पनि छैन। मलाई चाहिँ प्यारा मंगोल भन्ने मगर दाजुभाइहरू गाली नगरिदिनुहोस् होइन, साथ दिनुहोस्, बरु साथ दिनुहोस्।
साथ दिनुहोस्,
वैचारिक बहस भन्ने हुन्छ होइन, हामी यो दसैँ मान्दैनौँ, हामी यो हो भन्छौँ भने पनि त्यसको पनि बहस चलाउँला, बरु के कारणले हो, न म आफै झुक्किएको हो कि होइन, कन्भिन्स गरौँला।
कन्भिन्स गर्नुहोस् होइन।
त्यसरी फेसबुकमा चाहिँ कमेन्टहरूमा गाली गर्ने धम्की दिने कामहरू पनि नगरोस् होइन, नगरिदिनु होला। त्यही हो, आखिर त हामी त उही मगर वंशका सन्तान त हो नि। म पनि मगरै हो, मलाई गाली गर्ने पनि मगर दाजुभाइहरू नै हुनुहुन्छ, एउटै वंशका सन्तानहरू हो हामी। अनि अहिले तर म भनेर किन छुट्टिनु परेर, त्यही भएर गाली नगरिदिनुहोस् भन्छु म चाहिँ।
हस्, आज यो तिहारको सङ्घारमा चेली नै भनौँ तपाईँलाई पनि होइन, चेलीसँग यो तिहारकै सङ्घारमा कुराकानी गर्ने यो अवसर अब यो भगवान्कै कृपा होला, यहाँसँग संवाद गर्ने, धर्मको विषयमा, हिन्दू धर्मको, वैदिक सनातन धर्मको बारेमा कुरा गर्ने यो अवसर यहाँले प्रदान गर्नुभयो।
हजुर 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 हजुर
यहाँलाई एकपटक दीपावलीको हार्दिक शुभकामना पनि छ। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि दीपावलीको शुभकामना छ। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।